पुरुष हराएको सूचना। गाउँको कुनै अँध्यारो कुनामा स्थायी घर भई हाल सहरको उज्यालोमा बस्ने अन्दाजी 25-26 वर्षको पुरुष केही महिना यता आफ्नो सहरको आफ्नै कोठाभित्र गुमगाम हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या हात समाई बाटो देखाइदिने कोही नभएर हो, ऊ बस्ने कोठाको ढोका बन्द छ। ऊ बस्ने कोठाको ढोका बन्द भएको महिनौभन्दा बढी भइसक्यो। बढेको मैलो र कालो कपाल, महिनौ नमिलाएको दारी, काट्न बिर्सेका हातका नङ, उचाइ पुरा गर्नुपर्ने बाध्यता झैँ उच्च, फाट्न लागेको पुरानो गोलस्टार जुत्ता, खाली तर सपना र उत्तरदायीले भरिएको एक कालो झोला। त्यो झोलाभित्र केही थान रहर, केही थान इच्छा, केही थान खुसी अनि केही थान दुःख, केही थान असफलता त केही थान ठुलो मान्छे बन्ने सपना बोकेर ऊ हराएको छ। कसैले भेट्नु वा देख्नुभयो भने नजिकैको भरोसा केन्द्रमा बुझाइदिनु होला अनि उसलाई सुनाइदिनु होला कि भरोसा राख्नेहरू नै यी स्वार्थी सहरमा अगाडि देखा पार्ने गर्ने। उसलाई सुनाइदिनु, हिम्मत र साहस बटुल्दै अघि बढ्नेहरू नै यो दुनियाँमा अग्रपङ्क्तिको रेखातिर देखा पर्ने। उसलाई सुनाइदिनु, एउटै सानो कोठामा किचन ऱ्याक, खुट्टे खाट, सकिन लागेको ग्यासको सिलिन्डर, पानी भर्ने केही निला जार, यत्रतत्र छरिएका प्रमाणपत्र, किताब, भित्तामा अड्याएका पुराना कपडाहरू नै हो हाम्रो घर मात्र होइन। अलिसान महल बनाउने कठोर सपना देखाउनेछन् भने उसलाई सम्झाइदिनु, आफैमा हराउनु भनेको एक दिन असफल भई नासिनु हो भने। उसलाई सम्झाइदिनु, उसको नाम, उसको थर, उसको शिरमा आएको परिवारप्रतिको कर्तव्य, उसले बिराएका बाटोहरू, उसको जिम्मेवारी। बिर्साइदिनु ती अतीत, सम्झाइदिनु अतीतले सिकाएका पाठहरू, देखाइदिनु ती बाटोहरू जसमा ऊ अघि बढ्न सक्छ, जसमा उसले आफ्नो जित देख्न सक्छ।